तपाईँको यो चाहिँ के हो भन्दाखेरि धरान स्थापना दिवसको अवसरमा धरान नगरपालिकाले चाहिँ के छ भन्दाखेरि फुड फेस्टिभल गर्ने चाहिँ के हो भन्दाखेरि प्रस्ताव अगाडि सार्यो।
हजुर।
त्यतिखेर चाहिँ स्थानीय तहमा जनप्रतिनिधि थिएन, स्थानीय तहको निर्वाचन चाहिँ भएको थिएन। त्यो बेला चाहिँ स्थानीय तहमा चाहिँ दलीय संयन्त्रबाट चाहिँ नगरपालिका सञ्चालन हुन्थ्यो। त्यतिखेर कर्मचारीले नगरपालिका सञ्चालन गरिरहेको बेला त्यतिखेर तत्कालीन चाहिँ नि प्रमुख प्रशासकीय चाहिँ नि अधिकृत चाहिँ हुनुहुन्थ्यो टिका दत्त राई। यो विषयमा चाहिँ निर्णय हुँदाखेरि चाहिँ यहाँका केही एकजना मणि राई भन्ने प्याराग्लाइडर पोखरामा गएर उसले चाहिँ नि पाइलट ट्रेनिङ गरेर आएको थियो।
हजुर। हजुर।
अनि बलबहादुर तामाङ भन्ने एकजना बक्सर चाहिँ नि भाइले चाहिँ उनीहरूले ट्रेनिङ गरेर ल्याएर चाहिँ नि प्याराग्लाइडरहरू त्यो महोत्सवको बेलामा चाहिँ यो धरानमा चाहिँ नि प्याराग्लाइडिङ गर्ने भन्ने खालको सोच अगाडि भएको हुनाले मसँग प्रस्ताव अगाडि बढायो।
हजुर।
त्यो बढाइसकेपछि चाहिँ तपाईँको बजेट चाहियो, उड्ने मात्रै भएन चाहिँ ल्यान्डिङ गर्ने ठाउँ चाहियो।
हजुर।
त्यो गर्दाखेरि रङ्गशालाको कुरा, अन्य यहाँ माथितिरको त्यो ग्राउन्डको कुराहरू, यहाँ फुटबल ग्राउन्ड, विजयपुर स्कुलको ग्राउन्ड, त्यो गर्दा गर्दा गर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि त्यहाँ बनेको तारहरू, रुखहरू पनि भएको हुनाले चाहिँ बरु यो उपयुक्त ठाउँ हुन्छ भन्ने तरिकाले मैले उनीहरूलाई सम्झाएँ।
हजुर।
सम्झाएपछि हेर्नु आयो, हेर्नु आएपछि यो बगर थियो, खोला बगेको बगरको हुनाले चाहिँ ढुङ्गाहरूमा ल्यान्ड गर्नु त अप्ठ्यारो हुन्छ।
हजुर। हजुर।
त्यो पाइलो अनि के भन्दा नगरपालिकामा प्रस्ताव गर्यो, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, अन्य राजनीतिक दलहरूको लगायत म चाहिँ नेकपा एमालेको तर्फबाट दलीय संयन्त्रमा सहभागी हुनु गएको थिएँ।
हजुर।
अनि हाम्रै प्रस्तावमा के गरियो भन्दाखेरि लु उसो भने 1 लाख बजेट छुट्याउँ भनेर यो सम्माइयो।
हजुर।
यो सम्माइसकेपछि त्यहाँबाट चाहिँ नि त्यतिखेर यो पाँचकन्या गाउँपालिका थियो पारी, होइन, धरान नगरपालिकामा गाभिएको थिएन।
हजुर।
त्यो पाँचकन्या गाविसको चाहिँ नि अहिलेको हालको देवीथान भन्ने ठाउँबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि टेकअप लिने यहाँ ल्यान्डिङ गर्ने ठाउँ भयो। र यो पटक यही ठाउँमा के हो भन्दाखेरि आफूले सुरुवात गरेको, आफूले छनौट गरेको ठाउँमा होइन अन्तर्राष्ट्रिय चाहिँ नि के हो भन्दा प्याराग्लाइडिङको चाहिँ नि यहाँ कम्पिटिसन भयो।
हजुर। हजुर।
र अहिले यो प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, वडाका चाहिँ जनप्रतिनिधिहरूको सहयोगमा यति राम्रो एउटा अहिले यो जुन छ नि ल्यान्डिङ गर्ने ठाउँ चाहिँ नि बनेको छ। खुसी लागेको छ। आफूले चाहिँ नि स्थापना गरेको, आफूले चाहिँ नि देखाएको ठाउँमा गर्व लाग्दो रहेछ र तपाईँलाई जाउँ भनेर आएको। धन्यवाद। ल हो, धन्यवाद।
ल ल, तपाईँले त अब हाम्रो पूर्व सांसद जयकुमार राई हुनुहुन्छ, उहाँको नेतृत्वमा यसरी विकास भएको छ। यो चाहिँ कास्टिङ मात्रै हो, थुप्रै यो खत्री बमधारा उहाँको पहलबाट भएको। अन्त उहाँले थुप्रै विकासका कार्यक्रमहरू गर्नुभएको छ, तर अहिलेको प्रविधि अनुसार विज्ञापन हुन नसकेको मात्रै हो। हाम्रो हर्क साम्पाङ र बालेनले के गरेको छ त्योभन्दा धेरै विकास भएको छ
यो क्षेत्रको भनौँ न, यो क्षेत्रको बाटो, सडक, अब पुलहरू।
यो क्षेत्रमा। त्यही कारणले हाम्रो धरानलाई हाम्रो जयकुमार जस्तो उम्मेदवार, डाइनामिक लिडर हामीलाई चाहिन्छ भन्दै अब तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेरि पनि उहाँले गरेका कामहरू योजनाबद्ध रूपमा, क्रमबद्ध रूपमा भिडियो मार्फत तपाईँहरूलाई म जानकारी दिनेछु भन्दै म पनि बिदा भएँ। सेवा रहो।